र यहाँ हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन हुँदैछ र यस हाम्रो विषयसँग मिल्ने चित्रकलालाई अनावरण गरिदिनु हुनका लागि म दुईजना विद्यार्थी साथीहरू जो हुनुहुन्छ, अस्ति भर्खरै हामीसँग आर्टको लागि वर्कसप लिन आउनुभएको थियो। उहाँहरूले कार्यशालामा, कविता कार्यशालामा उहाँहरू सहभागी हुनुहुन्छ। विद्या बुढाथोकी हुनुहुन्छ यता हिमालयन इङ्ग्लिस एकाडेमी बोर्डिङ स्कुलबाट, मेचीनगर 10 धुलाबारी, कक्षा 11मा पढ्ने छात्रा हुनुहुन्छ। त्यसै गरी अनुजा रायमाझी बाल सुबोधिनी माविबाट हुनुहुन्छ। उहाँहरूले अब यो चित्रलाई अनावरण गर्नुहुनेछ। यहाँहरूको प्रतीक्षाको घडी पनि अब टुङ्गिँदैछ हाम्रो। धन्यवाद विद्यार्थी भाइ बहिनीहरूलाई। र उहाँहरूले आजको कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ। धेरै धन्यवाद यहाँहरूलाई पनि। र यो चित्रकलाको बारेमा केही शब्दहरू म राख्न चाहन्छु। यो देही आर्टले तयार गरेको छ। छितेन शेर्पाज्यू हुनुहुन्छ देही आर्टबाट। र विगतका केही वर्षहरूमा ग्लोबल वार्मिङको कारणले गर्दाखेरि हिम श्रृङ्खलाका हिउँहरू, बरफहरू पग्लिएको कारण हाम्रा नेपालका धेरैजसो हिमालहरू, अलिकति तल्लो सतहमा रहेका आमा दबलम, कञ्चनजङ्घा रेन्ज, विशेष गरी माछापुच्छ्रे हिमाल नाङ्गिन थालेको छ। जस्तो हेर्दाखेरि कालो कालो देखिन थालेको छ, कालो पत्थर मात्रै हो कि जस्तो हिमालहरू। र त्यही कुरालाई देही आर्टले अथवा हामीले यो दुईमुखी चित्र मार्फत देखाउन चाहेका छौँ। र यो चित्रबाट चाहिँ आदरणीय हाम्रा सम्पूर्ण अतिथिवर्गहरूको मानसपटलमा दर्शाउन खोजेको विषय चाहिँ कसरी हाम्रा हिमालहरू सेतोबाट बिस्तारै कालो पत्थरमा फगत ढिस्कोमा परिणत हुँदैछ भन्ने कुरा हो। र यसलाई कसरी प्रस्ट्याउन सकिन्छ, हाम्रो रिडर्स झापाका सदस्यहरूले यहाँहरूलाई देखाउनुहुनेछ।
यो चित्र तपाईँहरूले बिस्तारै घुम्दै गरेको देखिरहनु भएको छ। जति जति चित्र घुम्दै जान्छ, यो चित्र कालो देख्दै हुनुहुन्छ होला, ध्यान दिनु होला। र अब निरजजी पछाडि जानुहुन्छ बिस्तारै बिस्तारै। र यो हिमाल हामीले कन्जर्भेसनलाई यदि महत्त्व दिने हो भने बिस्तारै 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 बिस्तारै, दामोदर सर अझै अगाडि आउनुहोला, बिस्तारै बिस्तारै कन्जर्भेसनले यस्तो अवस्था बन्न सक्नेछ। अझै दामोदर सर अझै गइदिनु होला, अझै गइदिनु होला, अझै गइदिनु होला। हो, यो सेतो हिमाल आज किन कालो भइरहेको छ, यही विषयमा विमर्श गर्न र यसलाई फेरि सेतो कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा यो कार्यक्रम आज हामीले आयोजना गरेका छौँ र यही भावलाई बोकेर हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।
धेरै धन्यवाद संयोजकज्यू सागर शिवाकोटी लगायत हाम्रो रिडर्स झापा सदस्य दामोदर ढुङ्गेल र निरोज कटेलज्यूलाई र यहाँहरू सबैलाई पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा धेरै धन्यवाद। हामीले हाम्रो ओपनिङ आर्टको बारेमा केही कुराहरू सुनिसक्यौँ, हेरिसक्यौँ। अब यो कला साहित्य उत्सवको बारेमा फेरि अलिकति भनिहालौँ। र यो कला साहित्य उत्सवमा हामीसँग जम्मा 12 वटा सेसनहरू जो चाहिँ समूहमा छलफल गर्न सकिनेछन् भने तीनवटा किनोट स्पिच रहेका छन्। त्यसमध्येको एउटा यस कार्यक्रमको मुख्य विषय समेटेको विद्वत प्रवचन हो।
यहाँ हलमा सञ्चालन हुने सत्र बाहेक बाहिर प्राङ्गणमा पनि उत्तिकै महत्त्वपूर्ण चित्रकला र फोटो प्रदर्शनी हुनेछन्। त्यो त गएको चारवटा संस्करणहरूमा यहाँहरूले त्यसको पनि अनुभव लिइसक्नु भएको छ। र देही आर्टका कलाकारहरूले इन्स्टलेसन आर्ट पनि समावेश गरेको देखिसक्नु भएको छ। यी 3 दिनमा हरेक दिन साँझ नाटक मञ्चन हुने पनि जानकारी म यसै स्टेज मार्फत गराउन चाहन्छु। आयोजक मध्येकै संस्था परिवर्तन थिएटरले सन्धिपुर नामको नाटक सामुदायिक भवन स्थित थिएटरमा मञ्चन गर्नेछ। यहाँहरू सबैलाई भरे साँझ ठ्याक्कै 5:30 बजे नाटकका लागि पनि निमन्त्रणा गर्न चाहन्छौँ। नाटक हेर्नको लागि फेरि कुनै शुल्क चाहिँ लाग्ने छैन। र पाँचौँ कला साहित्य उत्सवको यस अवसरमा आयोजक संस्था रिडर्स झापा र अहिले आयोजना भइरहेको यस पर्यावरण विमर्शबारे अलि विस्तारमा भन्नका लागि अथवा यहाँदेखि बताइदिनु हुनका लागि रिडर्स झापाका सदस्य सन्दीप ओलीज्यूलाई अब चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सन्जु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पाहुना, वक्ता र कार्यक्रममा सहभागी हुन आउनुभएका तमाम साथीहरू र मैले सम्मान गर्नुपर्ने सम्पूर्ण महानुभावहरूमा रिडर्स झापाको तर्फबाट, यस पर्यावरण विमर्शको तर्फबाट नमस्कार भन्न चाहन्छु। म सन्दीप ओली, रिडर्स झापा सदस्य र यस कला साहित्य उत्सवको पाँचौँ संस्करण आयोजक मध्येको एक सदस्य। तपाईँहरूले समय दिएर यहाँ आउनुभयो, त्यो समयको कदर गर्छौँ हामी। सकेसम्म हामी हाम्रो कार्यक्रमलाई उच्चतम ढङ्गबाट यहाँहरूको समक्ष पस्किने प्रयासरत छौँ। तपाईँहरूको सद्भाव, सहयोग र सदस्यताले हामीलाई ठुलो महत्त्व राख्छ र त्यसको लागि हामी फेरि कृतज्ञ छौँ। रिडर्स झापा अब अपरिचित रहेन। विगत चारवटा कला साहित्य उत्सव हामीले सम्पन्न गरिसकेका छौँ र करिब डेढ दशकदेखि औपचारिक अनौपचारिक रूपमा समाजमा विद्यमान पेचिला मुद्दाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा हामीले निरन्तर बहस चलाइरहेका छौँ र यो एउटा बौद्धिक विनिमयको उच्चतम थलो बन्न हाम्रो क्षेत्रमा स्थापित भइसकेको छ। त्यस कारणले गर्दाखेरि रिडर्स झापालाई हामी एउटा संस्था भन्दा पनि बढी समुदाय भन्न रुचाउँछौँ। त्यसैले त हामी कुनै पनि विद्यमान, प्रचलित अथवा परम्परागत एनजिओको ढाँचाबाट चलिरहेका छैनौँ। हामी सामूहिकतामा आधारित छौँ। हाम्रो सदस्यता काट्नको लागि कुनै शुल्क लाग्दैन, कुनै फारम भर्नु पर्दैन। रिडर्स झापाको नियमित छलफलमा जो उपस्थित हुन्छ, हामीले छुट्याएका, हामीले अन्तर्क्रिया गरेका रिडिङ सेमिनारहरू, पठन गोष्ठीहरूमा जो सरिक रहेर हाम्रा नियमित छलफलमा सहभागी हुन्छ, उहाँहरू सबै रिडर्स झापाका सदस्यहरू हुनुहुन्छ। हामीले कहिले पनि सदस्यतालाई राजनीतिक दलको जस्तो पर्चा काटेर अथवा शुल्क लिएर त्यो ढङ्गबाट हामीले कहिले पनि गर्ने प्रयास गरेका छैनौँ र त्यो गर्दैनौँ। सदस्य बन्नको लागि रिडर्स झापामा एउटै शर्त छ, मैले अघि पनि भने, हाम्रा नियमित कार्यक्रमहरूमा उपस्थित हुनु पर्यो, साप्ताहिक छलफलमा, विमर्शमा भाग लिनु पर्यो, त्यति हो हाम्रा शर्तहरू। यसरी विगत डेढ दशकदेखि विमर्शका कार्यक्रमहरू चलिरहँदाखेरि हामीसँग कैयौँ साथीहरू जोडिनुभयो, कैयौँ संस्थाहरू जोडिनुभयो, जस्तै परिवर्तन थिएटर, हाम्रो देही आर्ट र चरा तथा वन्यजन्तु संरक्षण समाजका साथीहरू। हामीले यस्तै यस्तै उत्सवमय कार्यक्रम गर्दा गर्दै हामीसँग सहकार्यमा छोडेर हाम्रो संस्थाको एउटा अभिन्न अङ्ग हुनुभएको छ। उहाँहरूसँग हाम्रो आत्मीय सम्बन्ध गाँसिएको छ। तर त्यसरी कार्यक्रम गरिरहँदा, अघि बढिरहँदाखेरि हामीलाई छोडेर जाने साथीहरू पनि रहनुभयो। हामीलाई उहाँहरूले छोडे पनि उहाँहरूलाई पनि हामी अहिलेसम्म रिडर्स झापाकै सदस्य मान्छौँ। हाम्रो मनको कुनामा उहाँहरू अझै पनि हुनुहुन्छ। र यहाँ उपस्थित तमाम सहभागी हुनुहुने महानुभावहरू त रिडर्स झापाको सदस्य स्वतः हुनु नै भयो। तर यसभन्दा अगाडि रिडर्स झापाका कुनै पनि कार्यक्रममा सहभागी नहुनुभएका र पहिलोपटक उपस्थित हुने महानुभावहरूलाई म भन्न चाहन्छु, रिडर्स झापा एउटा विशुद्ध समुदाय हो। त्यसैले यो क्लब अथवा कुनै संस्थाभन्दा पनि, मैले अघि पनि बोलाएँ, फेरि रिइटरेट गर्न चाहन्छु, यो एउटा समुदाय हो। यो सामूहिकतालाई हामी सदैव बचाउन चाहन्छौँ। हामीसँग काम गर्न पनि स्पष्ट श्रम विभाजन, लेबर डिभिजन हामीले कुनै पनि एउटा चुस्त ढङ्गबाट गरेका छैनौँ। सरकारी प्रयोजनका लागि, औपचारिकताका लागि चाहिनका लागि मात्रै हामीले सङ्गठन, संस्थाको समिति गठन गरेका छौँ। तर हामीले गर्ने प्रत्येक क्रियाकलापहरूमा सबै सहभागीहरू, सबै सदस्यहरू बराबरीको हिस्सेदार हुनुहुन्छ। त्यसैले यो संस्था अथवा क्लबभन्दा पनि बढी समुदाय हो र यो समुदायलाई हामी सामूहिक रूपमा जगेर्ना गर्न चाहन्छौँ। मैले भने श्रम विभाजन छैन, केही औपचारिकताका लागि भए होलान्, तर स्पष्ट हायरार्किकल, पोजिसनल हायरार्की हामीले काहीँ पनि प्रदर्शन गरेका छैनौँ। हामीले सामूहिक रूपमा नै यो रिडर्स झापाले यो पर्यावरण विमर्शलाई हजुरको अगाडि जो सारेको छ, हामीले जसरी पस्केका छौँ, रिडर्स झापाको समग्र सामूहिकतामा पस्किएका छौँ, यसलाई स्वीकार गरिदिनु म अनुरोध गर्दछु। अनि लेबर डिभिजन छैन भने मैले छैन त हामीसँग स्रोतको ठुलो थैली पनि छैन। स्रोतको ठुलो थैली त छँदै छैन। हामीले अत्यन्त मेहनत गरेर साना साना दाताहरूबाट केही पैसा जुटाएर यो लेभलको कार्यक्रम गर्दैछौँ। रिडर्स झापासँग छ भने असीम प्रेम छ, सामूहिकता छ, मित्रता र बौद्धिक घर्षणको लागि चाहिने ऊर्जा भने पर्याप्त छ र यो ऊर्जा सधैँ कायम हुन्छ, कायम रहनेछ भन्ने कुरामा म विश्वस्त छु। हामी यो सामूहिकता बचाउनुपर्छ भनेर लागिरहेको छौँ र समयले तेर्साएका तमाम चुनौतीहरू पनि सामूहिक रूपमै न्यूनीकरण गर्नुपर्छ। पर्यावरणीय चिन्तनका विषयहरूलाई सामूहिक रूपमा विमर्श गर्नुपर्छ र पर्यावरण सङ्कटलाई पनि सामूहिक रूपमै हल गर्नुपर्छ भन्ने ठानेर नै यस्ता किसिमका अनुष्ठानहरू हामी गरिरहेका छौँ। यस्ता किसिमका अनुष्ठानहरू चल्नेछन्। कोभिड महामारीपछि केही वर्षहरू हामीले आन्तरिक रूपमा कार्यक्रम गरे पनि 6 वर्षसम्म हामीले कला साहित्य उत्सव गर्न सकेनौँ र 6 वर्षको अन्तरालपछि यो खानेपानी उपभोक्ता समितिको सभा हलमा हामी उपस्थित भएका छौँ। अगाडिपट्टि रुखै रुख छन्। पस्ने बित्तिकै, यहाँबाट कम्पाउन्ड छिर्ने बित्तिकै हामीलाई एक प्रकारको आनन्द महसुस हुन्छ। हामी यहाँनिर पर्यावरण सम्बन्धी विमर्श गर्दैछौँ। उत्तरपट्टि खानेपानीको ट्याङ्की छ, यो कुरा हामी स्मरण रहोस्, उत्तरपट्टि खानेपानीको ट्याङ्की छ। तर हामीले पर्यावरणलाई जोगाउनको लागि अघिको बोर्ड साथीहरूले उल्टो घुमाउने जस्तै घुमाएनौँ भने यो एक दिन खानेपानीको ट्याङ्कीमा केही पनि हुने छैन। पानी मुनिको, जमिन मुनिको पानीको सतह घट्दै जाँदाखेरि खानेपानीको ट्याङ्की खण्डरमा परिणत हुनेछ। र यहाँ अहिले उपभोक्ता समितिका साथीहरू पनि हुनुहुन्छ होला। भोलि हामी यसरी यो खानेपानीको ट्याङ्की खण्डर भइरहँदाखेरि अगाडि चराचुरुङ्गीहरू कराउने छैनन्, अगाडिका रुखहरू सबै सुकेर जानेछन्। अनि यस किसिमका छलफलहरू, यस किसिमका रमाइलो, यस किसिमका विमर्शहरू गर्न हामी कहाँ जाने? यो कुरा सबैले मनन गर्नुपर्ने बेला आइसकेको छ। र पानीको सतह सुक्दै जाँदाखेरि पानीको सङ्कट फेरि दोहोरिन सक्नेछ भन्ने कुरा म विशेष गरेर खानेपानी सम्बन्ध उपभोक्ता समितिका कार्य समितिका साथीहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु। त्यस्तो केही नहोस्, खानेपानीको ट्याङ्की खण्डरमा परिणत नहोस्, हामी कामना गरौँ। त्यसैले हामीले तपाईँहरूलाई यहाँ बोलाएका छौँ। हामी सबै मिलेर चराचुरुङ्गीको आवाजहरूलाई कायम राखौँ, वन्यजन्तुसँगको हाम्रो सम्बन्धलाई अझै प्रगाढ बनाएर लैजाउँ। हाम्रा हावामा विष नमिसिउन्, हाम्रा खाद्य पदार्थमा विषादी नमिसिउन्, पानी त किन्न थालिसक्यौँ, भोलि हावा किन्नु नपरोस्, यी तमाम विषयमा बहस गरौँ भनेर हामी आज खानेपानीको यो सभा हलमा भेला भएका छौँ। र यिनै बहसहरू, यिनै आन्तरिक बहसहरूको एउटा प्रतिफल हो आजको यो कला साहित्य उत्सव पाँचौँ संस्करणको पर्यावरण विमर्श। यो नीतिमा, यो निधोमा पुग्नुभन्दा अगाडि हामीले आन्तरिक रूपमा धेरै मेहनत गरेका छौँ। करिब 1 वर्षसम्म हामीले आन्तरिक रूपमा पर्यावरण विमर्श नामक इन्टरनल रिडिङ सेमिनार चलाएका थियौँ, जसमा डाक्टर उत्तम बाबु श्रेष्ठका कृतिदेखि लिएर दिपेश चक्रवर्तीका कृतिसम्म हामीले घनीभूत अध्ययन गऱ्यौँ, छलफल गऱ्यौँ। तर जब जब हाम्रो छलफल बढ्दै गयो, हामीले हाम्रा सीमितताहरू बुझ्दै गयौँ। हाम्रो नलेजले मात्रै अब भ्याउने रहेनछ र यो लेभलको आन्तरिक कार्यक्रमले मात्रै हामी पर्यावरणलाई जोगाउनको निम्ति हामी सफल हुने छैनौँ भन्ने जब निष्कर्षमा पुग्यौँ, हामीले निधो गऱ्यौँ। अब राष्ट्रिय स्तरमा सन्देश जाने गरी एउटा बृहत् पर्यावरण विमर्श गर्नुपर्छ, जसमा विज्ञहरू आउनुहोस्, राजनीतिक दलका नेताहरू आउनुहोस्, विद्यार्थी आउनुहोस्, तमाम जनसमुदायलाई सहभागी गराएर मात्रै हामीले यो पर्यावरण विमर्शलाई अगाडि बढाउन सक्छौँ भन्ने ठानेर नै हामीले आजको यो पर्यावरण विमर्श मूर्त रूपमा हजुरहरूको अगाडि सारेका छौँ। पर्यावरणको चिन्ता गर्नु भनेको चाइनिज दुबो ओछ्याएर हरियो चौरको लालसा गर्ने मध्यमवर्गीय लालसा मात्रै होइन। यसमा हामीले बुझ्नुपर्ने तमाम विषयहरू छन्। हामी मानव र मानवभित्र प्रकृतिसँग हाम्रो सम्बन्ध कसरी जेलिएको छ? प्रलयका हामी वरपर घटिरहने साना ठुला प्रलयका पछिल्तिर नीति र राजनीतिमा पर्यावरण चिन्तन कसरी हराइरहेको छ? भए जति सबै सांस्कृतिक र धार्मिक स्थलहरू हामी सुटुक्क बेचेर धन कमाउन कसरी पल्किरहेका छौँ, यी विषयहरू हामी बुझ्न जरुरी छ। हामीले सुनेका र विश्वास गरेका समृद्धिको गाथामा रहेका समस्याग्रस्त उपभोगवादी रोगको पहिचान गर्नु पनि हो यो पर्यावरण विमर्शको एउटा मूल ध्येय। र यसै विमर्शलाई अघि बढाउँदै आफूलाई र सिङ्गो समाजलाई यस चुनौतीको सामना गर्न हातेमालो गर्दै अगाडि बढ्न र यो हिम्मत जुटाउन हामी यहाँ आज उपस्थित भएका हौँ। हाम्रो निम्तो स्वीकारेर यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीलाई यो कार्यक्रम गर्नको लागि धेरै संस्था व्यक्तिहरूले सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। यस सहयोगको लागि फेरि आभार र कृतज्ञता व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।